हुन्छ, सबैलाई फेरि पनि ख्रिस्टीय अभिवादन, जय मसीह, जय मसीह। हुन्छ, मैले आदर गर्नुपर्ने पास्टर बुवा, पास्टर मम्मी हैन, जतिजना प्रभुका जनहरू हामी यहाँनिर छौँ, सबैलाई म आजको है पास्टर एप्रिसिएसन डे है, प्रभुलाई है पास्टर्स अगुवाहरूलाई चाहिँ दोबर आज्ञाको भनेर है, दोबर योग्यको छन् भनेर चाहिँ वचनले भन्दछ। अनि आदर गर्ने दिन भएको हुँदाखेरि है हामी सबैजना खुसी उत्साहित छौँ पक्कै पनि, किनभने हाम्रो पास्टर बाउहरूलाई सम्मान गर्ने एउटा दिन आउँछ। यो एउटा कुनै समयमा तोकिएको दिन भएको छ, बाइबलमा लेखिएको त छैन, तर पनि एकदमै महत्त्वपूर्ण तरिकाले मानिसहरूले मनाउने गर्छन्। अनि बाइबलले यो कुरा पनि भन्छ, जुन चाहिँ असल कुराहरू छ त्यसलाई चाहिँ असलै तरिकाले मनाउने गर। आमिन। हुन्छ, म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि हाम्रो पास्टर बुवा र पास्टर मम्मीलाई हामी अगाडि बोलाउनेछौँ है। अनि हामी खदाद्वारा उहाँहरूलाई सम्मानको साथमा हामी अगाडि राख्नेछौँ। हामी सबैजनाले ताली बजाउनेछौँ उहाँहरूलाई, अनि हामी प्रत्येकले आदर गर्नेछौँ। अनि त्यतिखेर सबैजना हामी है खुसी भएर उहाँहरूलाई अगाडि बोलाउनेछौँ। आउनुहोस्, हामी पास्टर र पास्टरनी मम्मी यहाँ अगाडि आइदिनु हुन हामी विनम्र साथ अनुरोध गर्दछौँ। आज हामी मण्डली सबै खुसी छौँ, किनभने हामीले तपाईँहरूलाई यो सम्मान गर्ने यो एउटा मौका अवसर भन्दा पनि अति उत्तम कुरा हो भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि पास्टर र पास्टरनी मम्मीलाई यहाँनिर हामी अगाडि राखेर आज खदासहित है प्रभुलाई महिमा हुने काम गर्नेछौँ है। यो बाइबलको वचनमा छैन, वचनमा लेखेको छैन भनेर तपाईँ र मैले नखोजौँ, तर मिसन चाहिँ पावलले गरेको छ। अनि यो जुन एप्रिसिएसन डेलाई पनि एउटा मिसनको रूपमा मनाइएको कुराहरू हामी पाउँदछौँ। हुन्छ, हामीले खदा लाएर सबैजनाले ताली बजाउनेछौँ। हुन्छ, अरू पनि हाम्रो प्रोग्राम छ, केकहरू आउनै छ, बाँकी छ, त्यसलाई हामी प्रतीक्षामा राख्नेछौँ। त्यो केकहरूको काम हामी अन्तिममा गर्नेछौँ। अब म न्यू भिजन नेपाली चर्चले मण्डलीको अगुवालाई लेखेको एउटा प्रेम पत्र है, प्रेम पत्र म पढ्नेछु। यदि हामीले पछाडि यसलाई प्रिन्ट गरेर पास्टरलाई दिन पनि सक्छौँ। यो एउटा प्रेम पत्र छ, हामी एनबिएनसी मण्डलीको तर्फबाट हामीले तयार गरेको, म आफैले तयार गरेको छु यसलाई। प्रिय आदरणीय पास्टर बाउ, पास्टरनी मम्मी, आजको यो विशेष दिनमा पास्टर एप्रिसिएसन डेको अवसरमा म सम्पूर्ण मण्डलीको तर्फबाट तपाईँलाई हाम्रो गहिरो प्रेम, सम्मान, कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँको सेवाको प्रत्येक पल हामीलाई परमेश्वरको प्रेमको झल्को दिन्छ। तपाईँको शिक्षाले हाम्रो आत्मालाई विशेष पोषण दिएको छ। तपाईँको प्रार्थनाले हाम्रो जीवनमा आशिष ल्याएको छ। तपाईँको उपस्थितिले हामीलाई सुरक्षित महसुस गराएको छ। तपाईँ केवल एक धर्मगुरु होइन, तपाईँ हाम्रो आत्मिक पिता, मार्गदर्शक र मित्र पनि हुनुहुन्छ। हामीले तपाईँको आँखामा थकान देखेका छौँ, तर तपाईँको मुस्कानमा सधैँ आशा देखेका छौँ। तपाईँले कहिल्यै गुनासो गर्नु भएन, बरु हामीलाई हरेक परिस्थितिमा परमेश्वरको योजना सम्झाउनुभयो। तपाईँको जीवन नै एक जीवित सन्देश हो, प्रेम हो, धैर्यता र विश्वासको। हामीलाई थाहा छ तपाईँको सेवाको मूल्य पैसाले तौलिन सक्दैन। तपाईँले दिनुभएको समय, ध्यान र आत्मिक बलिदानको मूल्य छ। तपाईँको हरेक उपदेश, हरेक प्रार्थना, हरेक आँसु हामीलाई परमेश्वरको नजिक ल्याउने पुल बनेको छ। आज हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो जीवनमा तपाईँ हुनुहुन्छ भनेर तपाईँको सेवाको फल हामीले देखिरहेका छौँ र तपाईँको जीवनबाट हामी प्रेरित भइरहेका छौँ। हामी तपाईँलाई माया गर्छौँ, हामी तपाईँको लागि प्रार्थना गर्छौँ, हामी तपाईँको सेवामा सधैँ साथ दिन तयार छौँ। परमेश्वरले हामीलाई अझ शक्ति, बुद्धि र अनुग्रह दिनुहोस्। तपाईँको जीवन सधैँ उज्यालो रहोस् र तपाईँको सेवा अझ धेरै आत्माहरूलाई उद्धारको बाटो ल्याओस्। धन्यवाद पास्टर बाउ, पास्टर आमा, तपाईँ हाम्रो आत्मिक हिरा हुनुहुन्छ। प्रेमपूर्वक उही तपाईँको प्रेसिडेन्ट तुलसी आचार्य र सम्पूर्ण न्यू भिजन नेपाली मण्डलीको तर्फबाट। हुन्छ, सबैले हामी ताली बजाउनेछौँ। यो एउटा प्रेम पत्र मण्डलीको तर्फबाट उहाँहरूलाई हामीले एउटा प्रार्थनाको सन्देशद्वारा हैन हामीले तयार गरेर बोलेका छौँ। अनि साँच्चै नै यो कुराले उहाँहरूलाई आशिष मिल्न सकेको होस् है। हामी प्रत्येक मण्डलीको तर्फबाट हाम्रो हृदयबाट उहाँहरूलाई सम्मान मिल्न सकेको होस्। अनि पास्टर्स डे अथवा पास्टर एप्रिसिएसन डे भन्ने कुरा चाहिँ एउटा आत्मिक गहिराईको आदर र प्रेरणा हो। हालेलुया। अब म तपाईँहरूको माझमा वचन लिएर आउँदैछु। पास्टर एप्रिसिएसन इस्टाब्लिस कहिले भयो भनेर हामीले गुगलमा खोज्दै जाँदाखेरि चाहिँ पास्टर एप्रिसिएसन डे चाहिँ जहिले पनि यो होलिडे हिस्ट्रीमा हेर्ने हो भने अक्टोबर सेकेन्ड विकमा पर्दो रहेछ है। अनि यो चाहिँ कलगरी एप्रिसिएसन पनि भन्दो रहेछ। अनि यसलाई चाहिँ 1992 देखि हामीले मनाएका छौँ है। संसारभरि यसलाई सेलिब्रेसन गर्ने गरिन्छ। अनि यसको उद्देश्य के हो भन्दाखेरि पास्टर अगुवाहरू चाहिँ यदि हामीले सम्मान आदर उहाँहरूलाई गरेनौँ भने चाहिँ निराश हुनुहुन्छ। त्यसै कारणले उहाँहरूलाई चाहिँ हामीले एउटा मिसन अफ लिफ्टिङको कारणले गर्दा है, उहाँहरूको एउटा यात्रा, जुन यात्रा तयार गर्नुभएको छ सेवकाईको दौडानलाई उहाँहरूले निरन्तरता दिन सक्नुहोस् भनेर चाहिँ हामीले एउटा इन्करेजमेन्ट दिने तरिकाले उहाँहरूलाई अपलिफ्ट गर्न सक्छौँ। त्यही कारणले यो एउटा मिसन हो, पास्टर बुवा पास्टर ने मम्मी भनेर हामीले सम्मान गरेका हौँ। दोस्रो नम्बरमा इन्करेजमेन्ट पास्टरलाई होइन, हामीले अरू केही दिन सक्दैनौँ तर एउटा इन्करेजमेन्ट दिन सक्छौँ है। तपाईँ बढ्दै हुनुहुन्छ, तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ पास्टर बाबु भनेर हामीले भन्न सक्छौँ। आमिन है। यो चाहिँ तपाईँको र मेरो सबैभन्दा उत्तम बोली हुन्छ। अनि उहाँहरूलाई इन्करेजमेन्टको अभाव हुन्छ। जबकि हामी मण्डलीमा पास्टर अगुवाको जीवनलाई तपाईँ र मैले निहालेर हेर्छौँ भने एकदमै जरुरी हुन्छ यो कुरा, इन्करेजमेन्ट। अनि मिसन, पास्टर बाबुले गर्दै गरेको मिसनमा तपाईँ र मैले हाम्रो हृदयले, हाम्रो हरेक बुद्धिले हामीले सहायता गर्नु सबैभन्दा ठुलो मिसन हो। उहाँहरूले तयार गर्नुभएको मिसनमा साथ दिनु चाहिँ तपाईँको र मेरो जिम्मेवारी हो प्रियहरू है। किनभने तपाईँ र मैले उहाँहरूको मिसनमा साथ दिएका छौँ। हामी जतिजना मण्डलीको परिवारहरू यहाँ छौँ, उहाँहरूको एउटा भिजनलाई, उहाँहरूले तयार गर्नुभएको योजनालाई अनि परमेश्वरलाई पहिलो प्राथमिकता दिएर परमेश्वरद्वारा हामी उहाँहरूको मिसनलाई पछ्याएका छौँ है। त्यसै कारणले मिसनको कुरा पनि बडो महत्त्वपूर्ण छ। अनि रिलिजियस वर्कर है, रिलिजियस वर्कर उहाँहरू चाहिँ एउटा धार्मिक अगुवा गुरुहरू हुनुहुन्छ है। अनि धार्मिक अगुवा गुरुको उद्देश्य योजना भनेको चाहिँ तपाईँ र मलाई मार्गदर्शन दिनु। आमिन है। तपाईँ र म चाहिँ यो बाटोमा हिँड्नुपर्छ, यो बाटो सही हो, यो बाटो गलत हो भनेर चाहिँ उहाँहरू एउटा धर्मगुरु भएर हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ। अनि त्यो मार्गनिर्देशनमा तपाईँ र म हिँड्छौँ। अब पास्टर्स भन्ने बित्तिकै तपाईँ र मैले पास्टर्सको बोलावटलाई हेर्न सक्छौँ होइन। पास्टर बोलावट बिनाको पास्टर हुँदैन है। परमेश्वरको बोलावट भएको व्यक्तिलाई पास्टर्स भनिन्छ। हामी जो आफै मनज्ञानी पास्टर हुन्छ भने त्यसलाई परमेश्वरले नै न्याय गर्नुहुन्छ। अभिषेक परमेश्वरबाट शिक्षा र शक्ति पाएको व्यक्तिलाई पास्टर्स भनिन्छ। अनि गोठालो हो पास्टर्स भनेको।
ऐश्वर्य नियुक्त बगालको नेतृत्व गर्ने व्यक्तिलाई पास्टर्स भनिन्छ है। अनि शिक्षक पनि हामीले पास्टर्सलाई भनिन्छ, जसले चाहिँ दिनरात वचन मनन गर्छ र शिक्षा दिने काम गर्छ पास्टर्स है। अनि आज्ञाकारिता, जसले आज्ञाकारिताको जीवन जिरहेको छ उहाँहरूलाई हामीले पास्टर्स भन्न सकिन्छ। जसले प्रभुबाट उत्तम कुरा पाउनु भएको छ, उहाँहरूले चाहिँ परमेश्वरबाट उत्तम कुरा पाउनु भएको छ, त्यही उत्तम कुरा चाहिँ तपाईँ र मलाई दिँदै हुनुहुन्छ है। अनि धार्मिक जीवन जिउने, आशिषित हुन सिकाउने है पास्टर्स हुनुहुन्छ। हालेलुया। उहाँहरूले कहिल्यै पनि तपाईँको र मेरो जीवनमा गलत बाटो सिकाउनु भएन। उहाँहरूले देखाउनु भएको मार्गदर्शन चाहिँ सही छ जो प्रभुबाट छ है। प्रभुले तपाईँ र मलाई दिँदै गरेको मार्गदर्शन उहाँहरूले त्यही मार्गदर्शनलाई पक्रिनु भएको छ। कपी पेस्ट, जस्तो परमेश्वरले मार्गदर्शन दिँदै हुनुहुन्छ त्यसलाई नै उहाँहरूले फलो गर्नुभएको छ अनि त्यही तपाईँ र मैले फलो गर्नुपर्छ भनेर सिकाउनु भएको छ है। त्यसै कारणले गर्दा पास्टर्स अगुवाहरूको आदर गर्नु चाहिँ प्रभुको सेवाको सम्मान भनेर भन्छ बाइबलले है। पास्टर्स अगुवाहरूको आदर गर्नु भनेको चाहिँ प्रभुको सेवाको सम्मान हो, जो परमेश्वरको हृदयको अभिव्यक्त। अब हेर्नुहोस् है, परमेश्वरले हृदयले अभिव्यक्त गरेको एउटा अगुवालाई आदर गर्ने कुरा, सम्मान गर्ने कुरा हामी बाइबलमा खोज्यौँ भने हरेक ठाउँमा भेट्छौँ यो कुरा चाहिँ परमेश्वरको हृदयको अभिव्यक्त। जसरी दाउदलाई पनि परमेश्वरले मेरो हृदयको व्यक्ति भनेर भन्नुभयो, आमिन। अनि आज दाउदले जिएको जीवनलाई परमेश्वरले मन पराउनु भएर हृदयको व्यक्ति भन्नुभयो। अनि आज परमेश्वरले मार्गदर्शन दिएर एउटा अगुवाई गर्ने जिम्मेवारी पनि परमेश्वरले उहाँहरूलाई दिएको, अनि त्यो पालन गरेर उहाँहरूले एउटा सेवकाईको मिसनलाई तयार गर्नुभयो। अनि यो न्यू भिजन मिसन उहाँहरूले निकाल्नुभयो। अनि यो न्यू भिजनलाई चाहिँ म विश्वव्यापी बनाउन चाहन्छु है। अब मेरो जीवनबाट परमेश्वरले सेवा गर्नुहुन्छ, उहाँहरूमा अभिव्यक्त गर्नुभयो अनि त्यसलाई नै उहाँहरूले प्रार्थनासहित तयार गर्नुभयो। अनि त्यो भिजनमा तपाईँ र म पनि सामेल भएका छौँ। हालेलुया है। त्यो भिजनमा उहाँहरूलाई सहायता पुर्याउनको निम्ति, हामी सहायता पुर्याउनको निम्ति उहाँहरूसँग छौँ। अनि आज प्रमुख पद अघि हामीले सुन्दै थियौँ, पहिलो थेसलोनिकी 5:12 र 13 है, त्यहाँनिर यसरी लेखिएको छ, भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझ परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनीहरूको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेमसाथ उचित आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएँ भनेर पावलले यहाँ भनेका छन्। जब प्रेरित पावलले यो दोस्रो तिमोथी 5:12 र 13 यो कुरा गर्दै गर्दाखेरि हामीले आफ्नो अगुवाहरूलाई सम्झनुपर्छ। प्रियहरू, बुझ्दै हुनुहुन्छ? जब प्रेरित पावलले यो पहिलो थेसलोनिकीको 5:12 र 13 कुरो गर्दै गरेको कुरा तपाईँ र मैले पढ्यौँ भने चाहिँ हाम्रो अगुवाहरूलाई तपाईँ र मैले सम्झनुपर्छ, हाम्रो पास्टर्सहरूलाई तपाईँ र मैले सम्झनुपर्छ। अनि पावलले आग्रहपूर्वक बिन्ती गर्नुभएको छ कि जुन बिन्ती गर्नुभएको छ उहाँहरूले देखाएको मार्गदर्शनलाई तिमीहरूले पछ्याऊ है। जुन मार्गदर्शन चाहिँ उहाँहरूले सही गरिराख्नु भएको छ अनि उहाँहरूले गर्नुभएको परिश्रम व्यर्थ नहोस् है, परिश्रम व्यर्थ नहोस्। प्रभुमा अगुवाहरू हुन् र उनीहरूले तिमीहरूलाई जे चेतावनी गर्छन् त्यसलाई पछ्याऊ। आज उहाँहरूले चाहिँ तपाईँ र म गलत बाटोमा जाँदैछौँ भने नजानको लागि सही मार्गदर्शन पनि उहाँहरूले देखाउनुहुन्छ।
ठुलो बुवाको, ठुलो बुवाको नगर।
हालेलुया। जब गलत बाटोमा हामी हिँड्दैछौँ भने उहाँहरूले यो चाहिँ गलत भयो है नानी हो, तिमीहरूले चाहिँ यो बाटो पछ्याउनुपर्छ है। त्यसै गरेर कति मण्डलीमा व्यक्ति व्यक्तिको विशेष पास्टरहरू टार्गेट हुन्छन्, मलाई किन यसो भन्यो होइन, कौतुलता उनीहरूलाई हुन्छ, यो न्याय गर्ने को हो? तर न्याय गर्ने पास्टर अगुवा होइन, परमेश्वर हुनुहुन्छ। हालेलुया है। परमेश्वरले न्याय गर्नुहुन्छ, तर उहाँहरूले मात्र बाटो सही चाहिँ यो होइन है, हामी गलत जाँदैछौँ, हामी सही बाटो जाउँ है भन्ने कुरा चाहिँ गर्नुहुन्छ। अनि तिनीहरूलाई प्रेम साथ उचित आदर गर। अनि यो आदर, यो सम्मान आज पास्टर एप्रिसिएसन डे को दिन मात्र होइन प्रियहरू, हर पल हर क्षण हर दिन तपाईँ र मैले गर्नुपर्ने आदर चाहिँ परमेश्वरले चाहनुभएको हो। हालेलुया है। अनि उहाँहरूको कामको खातिर तिनीहरूलाई प्रेमसहित उचित आदर गर र तिमीहरू आपसमा मेलमेलापमा बस। अनि मण्डलीलाई पनि परमेश्वरले यो चाहनु भएको छ, आपसमा मेलमेलापमा बस्नको निम्ति। हालेलुया। अनि सुसमाचारको निम्ति एक प्रचारक भएर, प्रेरित भएर, एउटा शिक्षक भएर काम गर्न उहाँहरूलाई दिनुपर्छ तपाईँ र मैले। अनि त्यो चाहिँ तपाईँको र मेरो साथ उहाँहरूमा सदा सर्वदा हुनुपर्छ है। उहाँहरूमा हातेमालो तपाईँ र मैले गर्नुपर्छ। हामीले कुन तरिकाले उहाँहरूलाई सेवा पुर्याउन सक्छौँ त्यो तपाईँ र मैले जहिले पनि गरिराख्नुपर्छ। अनि आज एक हामी विशेष दिन मनाउँदैछौँ होइन, पास्टर एप्रिसिएसन डे। यो दिन केवल धन्यवादको दिन अवसर मात्र होइन, तर यो आत्मिक अगुवाहरूको जीवन र सेवाको गहिराई मूल्याङ्कन गर्ने दिन हो। बुझ्दै हुनुहुन्छ? यो चाहिँ एउटा धन्यवाद दिने, आज तपाईँ र मैले पास्टर अगुवालाई अगाडि राखेर है पछाडि बसेर हेर्ने अनि त्यो एउटा आदर दिने मात्रै दिन होइन, तर परमेश्वरको वचनले चाहिँ यो कुरा भन्छ, यो आत्मिक अगुवाको जीवन र सेवामा गहिरो मूल्याङ्कन गर्ने दिन हो। जहिल्यै पनि तपाईँ र मैले यो गर्न सक्छौँ, हर पल हर क्षण हामीले गर्न सक्छौँ। हालेलुया। परमेश्वरले आफ्नो मण्डलीको हेरचाह गर्न अगुवा नियुक्त गर्नुहुन्छ। तिनीहरू केवल शिक्षक होइनन्, तिनीहरू आत्मिक पिताहरू हुन् भनेर भन्छ बाइबलले। हालेलुया। शिक्षक मात्रै होइनन्, आत्मिक पिता है, आत्मिक माता हुनुहुन्छ। तपाईँ र मैले मण्डलीको हेरचाह गर्ने व्यक्तिलाई एउटा आत्मिक स्पिरिचुअल फादर्स, स्पिरिचुअल मदर्सको रूपमा हामीले मनन गर्न सक्छौँ है। संसारमा अहिले मानिसहरूले यो कुरालाई बुझ्दै गएका छन्। अनि आत्मिक पिता र आत्मिक आमाको रूपमा तपाईँ र मैले आफ्नो मण्डलीको पास्टर्सलाई चिन्नु पर्दछ। मुख्य बुँदामा गएँ म। अगुवाहरूको बोलावट के हो भन्ने कुरा। अगुवाहरूको बोलावट चाहिँ जहिले पनि स्वर्गीय जिम्मेवारी छ। बुझ्दै हुनुहुन्छ? स्वर्गीय जिम्मेवारी। अनि उहाँहरूले स्वर्गीय जिम्मेवारी लिनुभएको छ। एउटा अगुवा, एउटा पास्टर्स, एउटा शिक्षक हुनुमा चाहिँ उहाँहरूले स्वर्गको जिम्मेवारी लिनुभएको छ तपाईँको र मेरो आत्माको हेरचाह गर्नको निम्ति है। कति उत्तम कुरा तपाईँ र मैले बुझ्नु पर्नेछ यहाँ। जब यूहन्ना 15:16 यहाँ यसरी लेखिएको छ, तिमीहरूलाई मैले छानेको हुँ। हालेलुया। अनि पास्टर्स, अगुवा जो कोही पनि यो कुराले गर्व मान्दछ, परमेश्वरले छान्नु भएको मलाई ताकि मण्डलीको हेरचाहको निम्ति है। यही वचन पढेर उहाँहरूले आफूलाई एउटा आत्मसात गर्न सक्नुहुन्छ कि म चाहिँ परमेश्वरले मलाई छान्नु भएको छ। त्यसै कारणले अगुवा हुनु केवल पेसा होइन, यो चाहिँ आत्मिक बोलावट। आमिन। अगुवा हुनु चाहिँ पेसा होइन। आज कतिजना अगुवालाई पेसाको रूपमा मण्डलीबाट पैसा उठाएर कलेक्सन गरेर खाएर पेसाको रूपमा बसिरहेका छन्, तर हाम्रो अगुवाहरू अहिलेसम्म मण्डलीको भेटीलाई लिनु भएको छैन। आमिन।
मण्डली पेसा होइन, तर परमेश्वरको आत्मिक बोलावट हो, जो परमेश्वरले गर्न दिनुभएको सेवा उहाँहरूले गर्नु भइरहेको छ। उहाँहरूले नसकेको अभाव र घटी कमीमा मण्डली नै हुनुपर्छ, तर अहिलेसम्म एउटा असल अगुवाको रूपमा उहाँहरूले जीवन जिराख्नु भएको छ अनि आज सही निर्देशन तपाईँलाई मलाई दिइरहनु भएको छ। हालेलुया। अनि अगुवाको जीवन चाहिँ केवल पेसा होइन। म चाहिँ पास्टर्स भएँ, मेरो पेसा चाहिँ पास्टर्स हो, मण्डलीबाट कलेक्सन गरेर भेटी उठाउने अनि सबै मेरो हातमा ल्याउने भन्ने उहाँहरूको पेसा होइन। संसारमा धेरै पास्टर्सहरू छन् त्यसरी कलेक्सन गर्ने, होइन, उनीहरूको जीवन छुट्टै छ। तर हामीले असल बोलावट भएको पास्टर्सलाई पाएका छौँ अनि तिनीहरूलाई परमेश्वरले मण्डलीको आत्मिक स्वास्थ्यको लागि नियुक्त गर्नुभएको। आमीन। हामी आत्मिक बिरामीहरूलाई हेरचाह गर्नको निम्ति, जो आत्मामा बिरामी परिरहेको छ, आत्मामा एकदमै दह्रो छैन, कमजोर छ, आत्मिक घाउहरू निको बनाउनको निम्ति चाहिँ उहाँहरू हाम्रो निम्ति नियुक्त भएको पास्टर्सहरू हुनुहुन्छ। अनि जो स्वास्थ्यमा कमजोर छ, परमेश्वरले उहाँहरूलाई नियुक्त गर्नुभएको छ आत्मिक उपचारको निम्ति, जसले गर्दाखेरि चाहिँ मण्डलीमा उहाँहरूले प्रार्थना गर्दाखेरि निको हुन्छ। हालेलुया। तर आज संसारमा यस्तो भएको छ, उहाँहरूले गरेको प्रार्थनाको मूल्य हुँदैन। नेपालबाट पास्टर्स आइपुग्यो र उहाँहरूले गरेको प्रार्थनाको क्रेडिट लिएर जान्छ है। तर त्योभन्दा उत्तम चाहिँ आफ्नो मण्डलीको पास्टर्स जहिले पनि बहुमूल्य हुन्छ। अनि स्वास्थ्यको लागि नियुक्त गरिनु भएको मण्डलीको अगुवा हुनुहुन्छ उहाँहरू। त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीवन चलाउन् भनी प्रभुले आज्ञा दिनुभएको छ। फेरि हेर्नुहोस् है, यदि उहाँहरू कमजोर हुनुभयो भने, उहाँहरूमा घटी कमी र अभाव छ भने परमेश्वरको वचनले यो पनि भनेको छ, मण्डलीबाट नै है सुसमाचार गर्नको लागि है अनि जीवन चलाउनको लागि भनी प्रभुले दिनुभएको आज्ञालाई पालन गरून् भनेको छ। आमीन। अनि दोस्रो नम्बरमा जाउँ, सेवाको जीवन र बलिदान र प्रार्थनाको यात्रा हेरौँ। अब उहाँहरूले गर्नुभएको सेवाको जीवन, उहाँहरूले गर्नुभएको बलिदान र जीवनको यात्रालाई हेरौँ अब है तपाईँ र मैले। दोस्रो कोरिन्थी 11:28 यसरी लेखिएको छ, मण्डलीको चिन्ता गर्ने, मण्डलीको चिन्ता र मेरो हृदयमा दिनौँ रहन्छ। अथवा पावलले है दोस्रो कोरिन्थीको 11:28 गएर के भने भन्दाखेरि अगुवाहरूको जीवन चाहिँ बाहिरबाट देखिने भन्दा धेरै गहिरो हुन्छ। प्रार्थनामा बिताइएका कुरा रातहरूलाई र आँसुले सिँचिएका समयहरूलाई सम्झनु अरे। उहाँहरूले बिताउँदै गरेको यात्रा है, उहाँहरूले गर्दै गरेको बलिदान मण्डलीको लागि प्रार्थनाको यात्रा गरिरहनु भएको छ, मण्डलीको लागि उहाँहरूले बलिदान गरिराख्नु भएको छ अनि मण्डलीको लागि आफ्नो जीवन नै सेवकाईमा दिनुभएको छ। आज बिरलै सेवकाईमा जीवन दिने पास्टर्सहरू पाइन्छ अनि त्यसमा एक हाम्रो पास्टर बुवाहरू पर्नुहुन्छ। हालेलुया। किनभने मानिसहरूले पास्टर म वाक्कै भयो, अब म छोड्छु भनेको नै हामीले सुनेका छौँ है, मण्डलीको किचकिचको कारणले होइन। तर हाम्रो पास्टर्स बुवाहरूले चाहिँ त्यो गिभअप गर्नु भएको छैन। परमेश्वरले दिनुभएको जिम्मेवारी, स्वर्गीय बोलावटको जिम्मेवारी अनि स्वर्गको कामलाई मैले जिम्मा लिएको छु, स्वर्गको लागि मैले सबैजनाको हेरचाह गरिरहेको छु अनि जुन काम मैले गर्दैछु त्यो चाहिँ उत्तम परमेश्वरको महिमाको लागि हो। आमीन। अनि त्यो महिमाको लागि भए पनि म गर्छु भनेर उहाँहरूले गिभअप गर्नु भएन। हालेलुया।
हालेलुया।
है, त्यसै कारणले गर्दाखेरि परमेश्वरले अगुवाको जीवन बाहिरीबाट देखिने भन्दा पनि गहिरो हुन्छ भन्ने कुरालाई चाहिँ प्रमाण दिनुभएको छ। किनभने उहाँहरूले गरेको बलिदान, उहाँहरूले गरेको प्रार्थनाको जीवन अनि उहाँहरूले गरेको सेवकाईले। अब सम्मान शक्ति र आत्मिक एकताको कुञ्जीलाई हेरौँ। अब सम्मान शक्ति अनि आत्मिक एकताको कुञ्जी।
अथवा सम्मान शक्ति भनेको परमेश्वर सम्मानको शक्ति उहाँहरूले ग्रहण गर्नुभएको छ। हालेलुया है। अनि परमेश्वरले आत्मिक एकताको चाबी पनि उहाँहरूमा दिनुभएको छ। यदि तपाईँ र म एउटा स्पिरिचुअली युनिटी भएर उहाँहरूको सामुमा आउँछौँ भने त्यो की चाहिँ उहाँहरूसँग छ है। तपाईँको र मेरो एकतामा जीवन जिउनुपर्छ। एकताले हामी सबै थोक गर्न सक्छौँ। हाम्रो भिजन यो हो, हामी सबै मण्डलीमा युनाइटेड भएर संसारभरि संसारव्यापी हुनुपर्छ। अनि न्यू भिजनको उद्देश्य यो भनेर उहाँहरूले मार्गनिर्देशन गर्ने चाबी चाहिँ परमेश्वरले उहाँहरूलाई नै दिनुभएको छ। हालेलुया है। अनि न्यू भिजनको दर्शनमा साथ दिने मण्डली तपाईँ र म हौँ। अब हिब्रू 13:17 पढौँ। हिब्रू 13:17 यसरी लेखिएको छ, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन। पास्टर्सलाई हेर्न त कति चुनौती छ। पास्टर्सले है परमेश्वरको एउटा अगुवा, परमेश्वरले नियुक्त गर्नुभएको आज्ञालाई मानेर एउटा अगुवा जिम्मेवारी लिनुभयो, जो चाहिँ तपाईँ हामी प्रत्येकको आत्माको हेरचाह गर्नको लागि। अनि यदि त्यसमा पनि उहाँहरू आनन्द साथ भएर गर्नु भएन भने परमेश्वरले उहाँहरूलाई छुट्टै दण्ड दिन्छु भनेर अर्को थाप्नु भएको छ। हेर्नुहोस् त कति। अनि पास्टर्स अगुवा हुनु चाहिँ धेरै गाह्रो कुरा पनि छ है। यदि उहाँहरूले परमेश्वरको बुद्धिमा काम गर्नु भएन भने परमेश्वरले उहाँहरूलाई दोबर दण्ड दिन्छु भनेको छ है। दोबर दण्डको योग्य पनि पास्टर अगुवाहरू नै हुन्छ। अनि यही कारणले गर्दाखेरि परमेश्वरको डर र भयमा रहेर उहाँहरूले बुद्धिमा काम गर्नुपर्छ। आमेन। अनि तिमीहरूको अगुवाको आज्ञा मान र तिमीहरूले पनि अधीनमा रह। अनि जहिले पनि हामीले अगुवाको अधीनमा बस्नुपर्छ, उहाँहरूले भन्नुभएको आज्ञा मान्नुपर्छ। अनि अगुवा चाहिँ परमेश्वरको बोलावट हो, परमेश्वरको जिम्मेवारी, स्वर्गको जिम्मेवारी हाम्रै लिनुभएको छ अगुवाले, हाम्रै हेरचाहको लागि हो, हाम्रै जीवनको लागि हो, हामीलाई नै फाइदा हुने कुराहरूको लागि हो भनेर हामीले मनन गरेर हामी उहाँहरूको अधीनमा बस्छौँ। आमिन है। यहाँनिर कुनै पनि थिचोमिचोमा अधीनमा बस्ने कुरो गरिएको छैन फेरि है। एकदमै न्यू भिजन मण्डलीमा त यस्तो थिचोमिचो गरेर अधीनमा राख्छ भन्ने कुरो होइन, बाइबलको वचनको आज्ञा पालन गरेर अधीनमा बस्छ भनेको छ। हालेलुया। अब म पास्टर्सलाई व्यक्तिगत सन्देश के दिन चाहन्छु भने, अघि नै हामीले सबै मण्डलीको तर्फबाट एउटा प्रेमपत्र त बुझाइसकेका छौँ होइन। त्यो प्रेमपत्र जस्तै सन्देशमूलक कुरा चाहिँ के हो भने, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ पास्टर बाबु, पास्टर आमा है, जो प्रिय तपाईँले हामीलाई प्रत्येक हरपर हरछेर दिनु भएको सन्देशको लागि, सिकाउनु भएको मार्गदर्शनको लागि, त्यो ज्ञानको लागि, त्यो तपाईँले गर्नुभएको प्रार्थनाको लागि, तपाईँले दिनुभएको शिक्षाको लागि, तपाईँले प्रेम गर्नुभएको लागि अनि हामीलाई जीवनको मार्ग देखाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ है। हामी तपाईँको थकानलाई देख्दैनौँ होला, तर परमेश्वरले देख्नुहुन्छ। उहाँले तपाईँको प्रत्येक आँसुलाई मूल्य राख्नुहुनेछ है। हामी प्रत्येकले उहाँहरूको आँसु देख्दैनौँ होला, उहाँहरूको थकानलाई देख्दैनौँ होला, उहाँहरूको परिश्रमलाई हामी देख्दैनौँ होला, तर मात्र परमेश्वरले देख्नुहुन्छ अनि त्यसको मूल्य परमेश्वरले नै दिनुहुन्छ। आमिन है। अनि म निष्कर्षमा पुगेँ। पास्टर एप्रिसिएसन डे चाहिँ केवल यो एक दिन मात्र होइन है। आज मात्रै तपाईँ र मैले पास्टर्सलाई अगाडि राखेर होला, आज मात्रै अगाडि राखेर तपाईँ र मैले सम्मान दिने, तर हर दिन हर खेर जहाँ भेट्दा पनि हामीले सम्मान दिनुपर्छ है। हाम्रो मित्र बनाउनुपर्छ उहाँहरूलाई, हाम्रो सहयोगी बनाउनुपर्छ, हाम्रो आत्मसाथ जहिले पनि उहाँहरूलाई हुनुपर्छ। अनि त्यो चाहिँ आज वचनको मुख्य सन्देश हो है। हामीले हरेक दिन उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ, उहाँहरूको जीवनको लागि प्रार्थना गर्नुपर्छ, उहाँहरूको यात्राको लागि हामीले प्रार्थना गर्नुपर्छ, उहाँहरूले पाउने सम्मान आदरको लागि हामीले प्रार्थना गर्नुपर्छ।
अनि त्यो चाहिँ तपाईँ र मैले बहुतै बहुमूल्य काम गर्दैछौँ, जो चाहिँ अरू कसैले देख्दैन, मात्र परमेश्वरले देख्नुहुन्छ। हालेलुया। है, तपाईँ र मैले यसले देख्ने गरेर म गर्छु, अब यसले मलाई देखोस् भनेर प्रार्थना गर्दै गर्नुहुन्छ भने त्यसको महत्त्व हुँदैन। तर जहाँ तपाईँ एक्लो हुनुहुन्छ, अगुवाको लागि तपाईँ र मैले मनमा सम्झेर आदरको योग्य हुनुहुन्छ, उहाँहरूको लागि हामी प्रार्थना गरौँ भनेर गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरले देख्नुहुन्छ। हालेलुया। है, त्यो चाहिँ परमेश्वरले सम्मान गर्नुहुन्छ। तिनीहरूलाई सम्मान गर्नुपर्छ र उहाँहरूको सेवामा सहभागी हुनुपर्छ। जहिले पनि हामी सहभागी हुनुपर्छ। आउनुहोस्, हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। अनि यदि हामीसँग केक आइपुग्यो, केकहरू आइपुग्यो भने हामी त्यसलाई हामी सबैजना मिलेर सेलिब्रेसन गर्नेछौँ अनि उहाँहरूको लागि हामीले प्रार्थना गर्नेछौँ, सबैजना मण्डली परिवार मिलेर। अनि म यो वचनको प्रार्थनालाई चाहिँ म यहाँ सकिहाल्छु। अनि हामी केकलाई ल्याएर हामी अगाडि राखेर केकको सेवकाई गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, हाम्रो पास्टर्स अगुवा जति उहाँहरू आज हुनुहुन्छ उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँ परमेश्वरको ज्ञान बुद्धि अनि वचनमा तपाईँले हुर्काउनु भएको हामीले आदर सम्मान दिन जान्यौँ जानेनौँ हामीलाई थाहा छैन, तर प्रभु आजको वचनले उहाँहरूको जीवनलाई ढाढस मिल्न सकेको होस्, प्रेरणा मिल्न सकेको होस्। अनि हामी प्रत्येक मण्डलीलाई पनि तपाईँको वचन अनि यो जुन शिक्षामा हुर्काउने अगुवाहरूलाई आदर गर्ने प्रेरणा तपाईँले दिनुभएको लागि धन्यवाद। पिता पुत्र पवित्र आत्मा तपाईँको अभिषेक र वरदानले उहाँहरूलाई अझ पनि भरिराख्नुहोस्। उहाँहरूको सेवकाईको यात्रामा सदा सर्वदा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो मिसन यात्रा जसरी पावलले सुरु गरेका थिए त्यसरी नै उहाँहरूको जीवनबाट फ्लो भइराखेको होस्, संसारमा विश्वव्यापीमा न्यू भिजन निरन्तरता बनेर गइराखोस् भनेर हामी प्रार्थना गर्दछौँ। हाम्रो एउटै उद्देश्य संसारमा हरेक मानिसले येशूलाई चिनुन् अनि त्यो चाहिँ न्यू भिजनको दर्शन हो भन्ने कुरालाई मात्र हामीले पुरा गर्नको लागि पास्टर्स अगुवाहरूको दर्शनलाई हामी सम्पूर्ण मण्डलीले सहायता गरेका छौँ। अनि हामीले यो प्रण गरेका छौँ। हामीले अघि नै एउटा प्रेम पत्र बुझाइसकेका छौँ उहाँहरूलाई, जो हामीले उहाँहरूको परमेश्वरको अनुग्रहमा र उहाँहरूको अधीनमा रहेर हामीले सेवा गर्छौँ भनेर हामी प्रत्येकले है यो वचन बारपत्र त्यो पत्र मार्फत बोलिसकेका छौँ। अनि सबै महिमा प्रभु हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो केकलाई बाल्नेछौँ अनि हामीले हाम्रो काकीलाई म यो बाल्नको निम्ति म प्रार्थनाको लागि म उहाँलाई समय दिन चाहेँ है। हाम्रो काकीले, काका मैले देखिनँ, काकीले गर्नुहुन्छ। अनि यो बालिसकेपछि हामी उहाँहरूलाई है, ए ठिकै छ उहाँ हुनुहुन्छ, म समय दुईजनै हुनुहुन्छ, हुन्छ हुन्छ, यो केकको निम्ति हाम्रो काकीले प्रार्थना गरिदिनु हुनेछ। हामी सबैजना उठ्न पनि सक्छौँ आफ्नो स्थानमा, छोटो समय हामीले लिनेछौँ यसलाई होइन। अनि हाम्रो केकलाई प्रार्थना गर्नेछौँ।
धन्यवाद तपाईँलाई पाउनु धन्यवाद मेरो परमेश्वर बाबा, दास प्रभु आज हाम्रो दास दासको लागि प्रभु आज परमेश्वरको आज साँच्चै दास दासको लागि जुन आज प्रभु सेलिब्रेसनको लागि प्रभु हामी यो केकहरू आज प्रभु तयारी भइरहेको छौँ प्रभु, तपाईँले सबै कुरामा तपाईँले सहायता गर्नुभएको होस्।
अनि तपाईँ अगुवाहरू हुनुहुन्छ भने अगाडि आएर यसो पास्टर्सहरूको छेउमा बस्न पनि सक्नुहुन्छ है।
धन्यवाद छ तपाईँलाई मेरो परमेश्वर दास दासलाई तपाईँले सबै कुरामा तपाईँले सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ पिता। धन्यवाद छ तपाईँलाई मेरो परमेश्वर, यो जस्तो केक यस्तै तपाईँले बढाउनु भएको होस् प्रभु। धन्यवाद छ तपाईँलाई मेरो परमेश्वर। अशुद्ध छ भने शुद्ध भएको होस् यो केकहरू प्रभु। अनि आज जस्तो साथीले यस्तै प्रभु तपाईँले दास दासीलाई बढाउनु भएको छ प्रभु। धन्यवाद तपाईँलाई मेरो परमेश्वर बुबा, धन्यवाद, धन्यवाद तपाईँलाई पिता। छोटो।
त्यसमा
Amen, amen, amen.
Okay, हुन्छ। तपाईँहरू जतिजना अगुवाहरू हुनुहुन्छ पास्टर्सको छेउमा आउनुहोस्, हामीले फोटोहरू पनि सुट गर्छौँ होइन। अनि यहाँनिर अब यो केक काटिनुभन्दा अगाडि हामी सबैजना यहाँ लाइनमा बसेका हुन्छौँ होइन, हामी अगुवाहरू। अनि पास्टर मम्मीको लागि हाम्रो आमा लिडर IT बहिनीले प्रार्थना गरिदिनेछ है। यो पहिले हामीले appreciation day, happy appreciation day भनेर भन्नुभन्दा अगाडि खोइ गिफ्ट ल यो केक काटिसकौँ अनि हामी त्यो गिफ्टको अन्तिममा कुरा गर्नेछौँ। ल हामी सबैजना तयारी छौँ, गिफ्टहरू तयार गर्दै गर्नुहोला। यो ह्याप्पी एप्रिसिएसन डे भनिसकेपछि हामीले यो सेलिब्रेसन गरिसकेपछि हामीले गिफ्ट दिँदा पनि हुन्छ। र यो समय हामी लिनेछौँ। सबैजना फोटोमा सुटमा व्यस्त हुनुहुन्छ। ल एकदमै राम्रो फोटो निकाल्नु होला होइन। हुन्छ, हामी सबैजना ह्याप्पी पास्टर डे अथवा एप्रिसिएसन डे भन्नेछौँ। ल पास्टर एप्रिसिएसन डे। ल हामी सबैजनाले भन्नेछौँ, 1 2 3 go. Happy pastor appreciation day. र पास्टरले यो काटिदिनु हुनेछ। यो सबैजनाले ताली बजाउनेछौँ, काटिदिनुहोस् अलिकति हुन्छ। ल कसैले काकाले खाँदैन भने हुन्छ। त्यो प्लास्टिक रहेछ छेउमा, माथिबाटै निकाल्नुहोस्। ए यता स्पन रहेछ, हो स्पनले खाँदिनुहोस् न। काकीले पास्टर मम्मीलाई खाँदिनुहोस् हुन्छ।
चेलाको।
वैसे खपे ल हामी सबैजनाले विस गर्नेछौँ ताली बजाएर। हुन्छ है, पास्टर बुवा पास्टर मम्मीलाई एकदमै धन्यवाद यो सेवाको लागि र हामीलाई सँगै लिएर हिँड्नुभएको लागि। अनि हुन्छ, हाम्रो आइती बहिनी अगाडि आउनेछिन् र उहाँहरूको विशेष अनि हामी सम्पूर्ण अगुवाहरूको लागि प्रार्थना गर्नको लागि म उहाँलाई समय दिन चाहन्छु। एउटा पास्टरनी मम्मीलाई, पास्टरनी बुवालाई अनि हामी अगुवाहरूलाई एउटा आशिष बोल्नको निम्ति एउटा आमा अगुवा भनेको जिम्मेवारी भएको कारणले आमाहरूको बडो ठुलो आशिष हुन्छ। आमेन है। हामीले प्रार्थनालाई सुन्नेछौँ।
हुन्छ, आउनुहोस्, प्रार्थना हामी गर्नेछौँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, हामी पास्टर अगुवा लिडर्सहरूको लागि हामी आशिष बोल्नेछौँ हामी सबैजनाले। धन्यवाद सर्वशक्तिमान परम प्रभु परमेश्वर बुबा, यस घडी हामी ख्रीष्ट येशूको नाउँबाट तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरले आज तपाईँ परमेश्वरको दास छोरालाई अनि छोरीलाई तपाईँ परमेश्वरले जति पनि अगुवा लिडर्सहरू हुनुहुन्छ प्रभु, आज तपाईँ परमेश्वरको वचन अनुसार सोबर आदरको योग्यको तपाईँ परमेश्वरले बनाउनु भएको छ।
Thank you. तपाईँ महान सर्वशक्तिमान परमेश्वर।
परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, आज हामी प्रेम र आदर गर्छौँ उहाँहरूलाई। परमेश्वर पिता, हाम्रो आत्मिक वृद्धिमा उहाँहरूले सहायता पुर्याउनु भएको छ। परमेश्वर बुबा, आज वचन मार्फत पनि हामीले बुझ्न सकेका छौँ पास्टर अनि पास्टरनी आमा चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई। परम प्रभु, अनि हामी आशिष बोल्छौँ, अझै मात्रामा तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा सहायता पुर्याउनुहोस् परमेश्वर पिता।
Yes, Lord, thank you.
प्रभु, आज मण्डलीलाई रेखदेख गर्नको लागि तपाईँ परमेश्वरले अझै मात्रामा तपाईँ परमेश्वरको शक्ति र सामर्थ्य उहाँहरूको जीवनमा तपाईँले दिनुभएको होस् भनेर म प्रार्थना गर्छु प्रभु।
Yes, hallelujah. Hallelujah. Thank you.
असल गोठालो तपाईँ परमेश्वरले हाम्रो न्यू भिजन नेपाली मण्डलीमा तपाईँले दिनुभएको छ। परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ परमेश्वर पिता, तपाईँले असल गोठालो हाम्रो निम्ति दिनुभएको लागि तपाईँलाई धन्यवाद प्रभु। अझै मात्रामा तपाईँ परमेश्वरले तपाईँको शक्ति, अभिषेक, ओ परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरले उहाँहरूलाई जस्तो सुकै परिस्थितिमा पनि प्रभु आज मण्डलीलाई नियन्त्रण गर्नको लागि, बाटो देखाउनको लागि तपाईँले सहायता पुर्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि आशिष बोल्छौँ।
के खिचेको छ कि एकछिन आइहाल्छ।
परमेश्वर बुबा, तपाईँ परमेश्वरले अझै मात्रामा परम प्रभु साँच्ची नै पिता बहकिरहेको भेडाहरूको लागि पनि प्रभु आज तपाईँ परमेश्वरले राइट ट्र्याकमा ल्याउनको लागि अझै मात्रामा तपाईँ परमेश्वरले सहायता पुर्याउनुहुनेछ।
यस।
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु असल तपाईँले गोठालो अनि तपाईँ परमेश्वरले मण्डलीको अगुवा लिडर्सहरू बनाउनु भएको लागि तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ जीवित येशूको नाउँमा, आमेन।
हुन्छ, अब सबैजना हामी फोटोहरू सुट गर्नेछौँ होइन, गिफ्टहरू म दिन्छु ल भाइ। ल हाम्रो काका र काकी त्यही भन्नुहोस् ल। त्यो एउटा पास्टरलाई दिने गिफ्ट काकाले लिनुहोस् अनि पास्टरले मम्मीलाई दिने गिफ्ट काकीले लिनुहोस् है।
मामा। मामा।
अनि उहाँहरूको हातबाट हामीले पास्टर्सलाई त्यो गिफ्ट वितरण गर्नेछौँ। अनि यो गिफ्ट चाहिँ हामी न्यू भिजन मण्डलीको तर्फबाट हो है। अनि हामी सम्पूर्ण न्यू भिजन मण्डलीले हाम्रो पास्टर बा र पास्टर मम्मीलाई एउटा सानो गिफ्ट, यो धेरै ठुलो छैन तर पनि परमेश्वरको महिमाको लागि एउटा आदरणीय र शोभा दिने शैलीमा हामीले सानो गिफ्ट गरेका छौँ। अनि त्यो चाहिँ हामी मण्डलीले प्रेम गरेको पास्टर बुवाहरूलाई है। अनि त्यो चाहिँ सबैभन्दा अद्भुत हो। अनि म एउटा कुरा तपाईँलाई भन्छु, आजको दिन तपाईँले पास्टर र पास्टरनी मम्मीसँग फोटो खिच्नुहोस्, त्यो झन् उत्तम कुरा हुनेछ उहाँहरूको सम्झनाको लागि। अनि हामी सबैजना एउटा ग्रुप फोटो पनि हाल्नेछौँ अन्तिममा है। अनि यो सबैजना अहिले नै यही भएको बेलामा अगाडि आउनुभयो भने पनि सजिलो हुन्छ, हामीले ग्रुप फोटोलाई हाल्नेछौँ। आउनुहोस्, हामी यतिखेर नै हामी सबैजना यहाँ छौँ र ग्रुप फोटो हाल्नेछौँ। सबैजना अगाडि आउनुहोस् त, सर र बसिदिनुहोस्। अनि पास्टर र पास्टरनी मम्मीलाई राखेर हामीले यहाँनिर यो गर्नेछौँ।